आदरणीय दर्शकवृन्द नमस्कार। म कार्यक्रम प्रस्तोता बसन्तराज रिजाल। आर्थिक वर्ष 2082-83 को बजेट आए पश्चात धेरैभन्दा धेरै व्यवसायीहरू आएको बजेटप्रति एकदम सकारात्मक रहे र उत्साहित पनि रहे र सरकारलाई धन्यवाद पनि दिए। तर जुन बजेट आयो त्यसले चाहिँ नेपाल सुन चाँदी व्यवसायी सङ्घलाई चाहिँ अलिकति महासङ्घलाई चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति बनाइदिएको महसुस उहाँहरूले गर्नुभयो र उहाँहरू अहिले आफ्नो माग, विभिन्न मागहरू उहाँले राख्नु भएको छ। त्यो माग पुरा गर्नको लागि चाहिँ उहाँहरूले आफ्ना व्यवसायहरू बन्द गरेर चरणबद्ध रूपमा आन्दोलन गरिरहनु भएको छ। म एउटा कुरा के जोड्न चाहन्छु भने सबै सङ्घ संस्था, उद्योगी, व्यवसायीहरूले आफ्ना माग पुरा गर्नका लागि व्यवसाय नै बन्द गर्ने हो त? चिकित्सकहरूले आफ्नो कार्यक्षेत्र नै बन्द गरेर बिरामी नै जाँच्न छोडेर आन्दोलनमा जाने गर्दछन्। शिक्षकहरू पठन पाठन नै बन्द गरेर आन्दोलनमा जाने गर्दछन् र यसै गरी सुन चाँदी व्यवसायी सङ्घ पनि, व्यवसायीहरू पनि आफ्नो व्यवसाय बन्द गरेर नै आन्दोलनमा होमिरहेको अवस्था छ। के यो सही हो त? आफ्ना मागहरू पुरा गर्नको लागि आफ्ना व्यवसायहरू बन्द गर्नु नै पहिलो समाधान हो त? यी विविध विषयमा आज हामी कुराकानी गर्दैछौँ एबिसी विशेषमा प्रत्यक्ष रूपमा। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ माणिक रत्न शाक्य, निवर्तमान अध्यक्ष नेपाल सुनचाँदी व्यवसायी महासङ्घ। माणिक रत्न सर, यहाँलाई एबिसी विशेषमा प्रत्यक्ष प्रसारणमा यहाँलाई म स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब कति कुराहरू मैले पृष्ठभूमिमा पनि भने, यहाँहरूको आन्दोलन किन र के को लागि, यो रहर हो कि बाध्यता हो?
अब यो रहरले त आन्दोलन कसैले पनि गर्दैन होइन। अब यो चाहिँ हाम्रो एकदमै ठुलो बाध्यता, विशेष गरेर व्यवसायीहरूको लागि मात्रै नभएर यो व्यवसायीहरू, व्यवसायमा आबद्ध रहेका कालीगढहरू जसले चाहिँ यो गरगहनाहरू बनाउने काम गर्छन् र त्यसको साथसाथमा आम जनसमुदाय, उपभोक्ताहरू, उहाँहरू सबैलाई चाहिँ यसले एकदमै नकारात्मक रूपमा प्रभावित बनाएको छ। र जुन यो करहरू चाहिँ थपिएको छ, त्यो करहरूले गर्दाखेरि भोलिको दिनमा यो सुन चाँदीको बजार एकदमै चाहिँ प्रत्यक्ष रूपमै बन्दै गर्नुपर्ने, हामीले कामै गर्न नसक्ने अवस्थाको चाहिँ हुन गएको छ। किनभने हामीले चाहिँ हेर्दाखेरि जुन चाहिँ नेपालको बजार र छिमेकी देश भारतको बजार होइन, त्यसलाई हामीले सधैँ चाहिँ सँगै सँगै राखेर चाहिँ हेर्नुपर्ने अवस्था छ। अब इन्डियाको चाहिँ नेपालको फेरि बोर्डर खुला छ, खुला बोर्डर भएको कारणले गर्दाखेरि अब हाम्रो सहरी जुन चाहिँ यो नाकाको नजिक नजिक रहेको सहरहरू जुन छ त्यहाँको त अस्तिको बजेटबाट बजेट यो 15 गते चाहिँ जुन आइसकेर पछि भोलि पर्सिबाट नै त्यहाँको बजार सबै चाहिँ सुक्खा भइसकेको अवस्था छ। किन भन्नुहुन्छ भने इन्डियामा जम्मा 6% भन्सार छ, अनि 3% GST छ, अनि हाम्रो नेपालमा चाहिँ अब अस्तिसम्म चाहिँ 10% भन्सार लागिआएको थियो होइन, भनेपछि 9% उता थियो, यहाँ 10%को हाराहारीमा भएपछि त्यो चाहिँ एउटा सन्तुलनको त्यसमा बसिरहेको थियो भने अब अस्तिको बजेट आइसकेपछि यसमा थप चाहिँ पहिला सुनको 10 लाखभन्दा बढीको कारोबारमा मात्रै विलासी कर भनेर लगाइराखेको त्यो पनि हामीले विरोध गरिरहेको, किन विलासी सुनमा लाग्नु हुँदैन।
हो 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 हो
सुन भनेको विलासी वस्तु होइन, किनभने सुन भनेको एउटा चाहिँ हाम्रो धर्म संस्कृति, रीतिरिवाज, हाम्रो जन्मदेखि मृत्युसम्मको विभिन्न संस्कारहरूमा हामीलाई अत्यन्त आवश्यक र नेपालीहरूको पहिचान पनि ती गरगहनाहरूले दिइरहेको सन्दर्भमा
हस्तकलाको हिसाबबाट, विभिन्न आभूषणको हिसाबले पनि यो निर्यात
त्यो नभइकन हाम्रो संस्कृति नै चल्दैन। र विशेष गरेर हाम्रो धर्ममा होइन, जन्मदेखि मृत्युसम्मको विभिन्न चाहिँ हाम्रो चाहिँ क्रियाकलापहरूमा त्यो सुनको गहना, चाँदीको गहना सामानहरू आवश्यक रहन्छ। त्यस कारणले गर्दाखेरि र अब हाम्रो नेपालको कानुन चाहिँ जुन छ देवानी संहिता 2074 सालमा जारी भएर 75 सालदेखि लागू भयो। त्यसमा पनि सुन चाँदीको गरगहनाहरूलाई चाहिँ नगर सरहको सम्पत्ति भनेर सम्पत्तिको महलमा व्याख्या गरेको छ। अनि सम्पत्तिको महलमा व्याख्या गरेको सम्पत्तिलाई हामीले विलासिता, अब भोलि तपाईँको नगर सरहको पैसा हामीले बोक्दाखेरि पैसा बोक्नु भनेको विलासी हो र? विलासी होइन नि। हामीले घर किन्नु, जग्गा किन्नु विलासी होइन नि त्यो त। अब अरू शीर्षकहरू जस्तो अब यो 5 स्टार होटल र रिजोर्टहरूको चाहिँ जुन कुरा आयो, विदेशबाट आयातित मदिराहरूको कुरा आयो, त्यो भनेको चाहिँ एकचोटि प्रयोग गरिसकेपछि त्यसको उपयोगिता सकिन्छ, त्यसको भोलि त्यसको कुनै रिटर्न पाउँछौँ भनेर हामी त्यो खर्च गर्ने होइन। तर सुन त त्यस्तो होइन नि, हाम्रो त बचतको एउटा हिस्सा हरेक परिवारले सुनको चाहिँ घर गहना बनाएर आफ्नो परिवारको सम्पत्तिको रूपमा पुस्ता दर पुस्ता हस्तान्तरण गर्दै सम्पत्तिको चाहिँ सङ्ग्रह गर्दै आइरहेको हाम्रो चाहिँ समाज हो। त्यस कारणले अब यसलाई चाहिँ हामीले विलासिताको चाहिँ क्याटेगोरीमा लगेर राखिसकेपछि यो विलासिता हुँदै होइन, यो हाम्रो चाहिँ सम्पत्तिको चाहिँ सङ्ग्रह हो र यो विश्वभरि नै यसलाई चाहिँ सम्पत्तिकै रूपमा लिन्छ होइन। यसमा चाहिँ विलासिता भनेर त्यो महँगो छ सुन, पक्कै पनि 2 लाख रुपियाँको हाराहारी तोलामा छ, महँगो भएर मात्रै महँगो त्यो विलासित गर्ने भनेर विलासितामा त्यो क्याटेगोरीमा पर्न हुँदैन। अब सरकारको यहाँनिर मैले देखेको कुरा के छ भने उहाँहरूको चाहिँ राजस्वको एउटा चाहिँ स्रोतको रूपमा यसलाई राखिआएको छ र विगतको वर्षमा अस्तिको पहिलाको अस्तिको आर्थिक वर्षमा सुनको इम्पोर्ट एकदमै नकारात्मक रूपमा प्रभावित भएको छ र जुन किसिमको एउटा सुनबाट राजस्व गइराखेको थियो त्यो राजस्व चाहिँ उठेको छैन, उठेन। किन त भन्नुहुन्छ भने एक त चाहिँ संसारमा यो जुन सुनको मूल्य चाहिँ विभिन्न कारणले गर्दाखेरि एकदमै महँगो हुन गयो होइन। अर्को फेरि नेपालमा चाहिँ आर्थिक मन्दी पनि आएको अवस्था छ, विभिन्न उद्योग व्यवसायहरू सबै चाहिँ धराशायी हुँदै गएर एकदमै कम व्यवसाय चलिरहेको अवस्था छ। अनि फेरि मान्छेको आम्दानी पनि त्यति बढ्न सकेन जति चाहिँ सुनको भाउ बढ्यो। त्यसले गर्दाखेरि एकदमै यो मागहरू जुन सुनको हामी खपत गर्थ्यौँ पहिला होइन, त्यो खपत एकदमै चाहिँ नकारात्मक रूपमा प्रभावित भएको छ। र अब विगतको हामीले डाटा हेर्ने हो भने 1/4 मात्रै इम्पोर्ट भएको छ। 40 अरब 50 अरबको हाम्रो सुन इम्पोर्ट हुनुपर्ने यस वर्ष लगभग 12, 13, 14 अरबको मात्रै इम्पोर्ट भएको छ। भनेपछि यो जुन किसिमको इम्पोर्ट कम भयो त्यसले डेफिनेटली भोलि चाहिँ राजस्व पनि कम उठ्ने भयो, उठ्यो। त्यसले गर्दाखेरि अब राजस्व कम उठ्दाखेरि यसलाई चाहिँ राजस्वको एउटा स्रोतमा लिइरहेको आइरहेको यो अब यस वर्ष चाहिँ कम हुँदाखेरि अब यसलाई कसरी चाहिँ राजस्वको स्रोतको रूपमा लैजाने भन्ने सवालमा सरकार चाहिँ एउटा आकर्षण चाहिँ त्यतातिर गएको पक्कै पनि देखिन्छ। तर त्यसको कारणले गर्दाखेरि यो विलासिता कर लगाउनुको सट्टामा उहाँहरूले यसको अरू विकल्पहरू छन् जुन चाहिँ हाम्रो एउटा होइन त्यो ट्याक्सेसनको हिसाबले नेटको दायरामा ल्याउने अथवा नआएको चाहिँ अनौपचारिक कारोबारहरू तस्करीहरू जुन रोक्नुपर्ने, कालोबजारीहरू जुन छ त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने, त्यतापट्टि सरकारको चाहिँ जुन किसिमको गतिविधिहरू त्यो चाहिँ अलिक कम भएको देखिन्छ, भएको चाहिँ त्यति देखिएन। किनभने अस्तिको बजारमा हामीले देखिरहेको थियौँ नि तस्करी भएको कहिले 35 किलो सुन समात्छ, कहिले होइन एयरपोर्टमा समात्छ, कहिले बाटोमा समात्छ, सुन त तस्करी रोकिया छैन। त्यो भनेको मतलब के हो भने हाम्रो सुरक्षा निकायहरू जसले चाहिँ यो हाम्रो बोर्डरको चाहिँ खुला बोर्डर मैले भने नि रातारात त्यहाँ कति सामानहरू यताको उता उताको यता आइराखेको हाम्रो चाहिँ परिप्रेक्ष्य छ। त्यस कारणले गर्दाखेरि यस्तो यो जुन भन्सार दर अब उता 9% कर लाग्ने, हाम्रो 10% पहिल्यै लागिराखेको। अब यो अहिलेको करले त के भयो भने 13%को भ्याट लाग्यो हिरा जवाहरात अथवा विभिन्न पत्थरहरू जडेको गहनामा, 2% चाहिँ विलासिता भन्नुभयो।
विलासितामा
2% विलासिता भनेको फेरि हरेक खरिदमा ब्याङ्कले इम्पोर्ट गर्छ, पहिला इम्पोर्ट गरेको मान्छे ब्याङ्कले चाहिँ व्यवसायीलाई बेच्छ, उसले 2% व्यवसायीसँग उठाउने भयो, व्यवसायीले फेरि अर्को चाहिँ 2% तिरेर ल्याएको त्यो जुन सुन छ त्यसलाई फेरि अर्को सानो व्यवसायीलाई बेच्नु पर्दाखेरि त्यो फेरि त्यहाँ 2% जाँदाखेरि 4% भयो। अनि त्यो सानो व्यवसायी जसले त्यो सुन किनेको छ त्यसले फेरि चाहिँ उपभोक्तालाई बेच्दाखेरि त्यो 6%को चाहिँ त्यहाँ प्रभाव पर्न जाने विलासिताको हिसाबले। एक त यो विलासिता हुँदै होइन, त्यो विलासिताको शब्द नै यसमा लाग्नु हुँदैन हाम्रो चाहिँ विरोध त्यहाँनिर। अर्को फेरि यो भ्याट लगाइदिएको छ जुन चाहिँ 55-56 सालमा आर्थिक वर्ष 55-56 पनि यो त्यो बेलाको राजपत्रमै प्रकाशित गरेर सुन चाँदीलाई भ्याटको चाहिँ त्यसमा ल्याउने भनेर गरेको थियो र हामीले त्यही बेला पनि सरकारका ती विभिन्न मान्य मन्त्रीज्यूहरूसँग बसेर सरकारसँग यो यसो विषय हो होइन, यो हाम्रो धर्म संस्कृतिसँग रिलेटेड बोर्डर ओपन छ। अर्को फेरि हाम्रो चाहिँ यो रिसाइकल र रिट्रेड भइराख्ने धेरै पटक यसको चाहिँ प्रयोग गर्न सकिने, एकचोटि प्रयोग गरेर सकिँदैन। अरू अरू सामानहरू उपभोग्य वस्तुहरू भनेको एकचोटि प्रयोग गरेपछि त्यसको सकियो, भ्याट लियो, त्यसको पनि कारोबार सकियो। तर सुन अथवा त्यसको गरगहनाहरू त आज एउटा प्रकृति एउटा डिजाइनमा छ, भोलि अर्को बनाउन सकिन्छ, फेरि पर्सि अर्को बनाउन सकिन्छ, त्यो बनिरहेको छ। अब कतिपटक त्यसको इफेक्ट लगाउने भ्याटको चाहिँ जुन सिद्धान्त त्यसमा लाग्दैन। त्यस कारणले यो भ्याट छुटको त्यसमा चाहिँ परिरहेको वस्तु हो। तर अब यस वर्ष फेरि कहाँबाट यो आयो भन्ने कुरा हामी पनि छक्क पऱ्यो। त्यही भएर यो सरकारलाई ध्यान आकर्षण पनि गरायो। अब हामीले यो 15 गते आएर 3 दिन 4 दिन जति त हामी पनि अलमलमा पऱ्यौँ क्या, तपाईँको यो सरकारको नियमबाट कस्तो प्रभाव पर्छ। हामी पनि यसमा निरन्तर छलफलमा बस्यौँ, व्यवसायहरूसँग विभिन्न होइन विज्ञहरूसँग पनि बसेर यसलाई अब कसरी लिएर जानु पर्ला, सरकारको यो के हो त कुरा भन्ने कुरा बुझिसकेपछि अनि जब यो सबै कुराहरू स्पष्ट भयो त्यसपछि अनि हामीले चाहिँ विरोधको कार्यक्रमहरू सुरु गऱ्यौँ होइन।
हजुर
25 गतेबाट हाम्रो विरोधको कार्यक्रमहरू सुरु भएको छ र त्यसको अलावा अब आजसम्म आउँदाखेरि अब आज र भोलि 2 दिन हामीले चाहिँ सबै नेपालभरिकै सुनचाँदीको व्यवसायहरू बन्द गर्ने भनेर हाम्रो तिनटै महासङ्घहरू छन्, महासङ्घहरूको संयुक्त रूपमा त्यसले चाहिँ यो कार्यक्रम ल्याएको छ। र सरकारसँग हाम्रो आग्रह के छ भने यो विषयमा, किनभने कर मात्रै उठाउनु चाहिँ सरकारको दायित्व होइन। यो कर उठाउने जुन क्षेत्र छ, जुन उद्योग छ, जुन व्यवसाय छ, त्यसको लागि आवश्यक ऐन कानुनहरू पनि दिनु पर्यो। त्यो व्यवसायलाई ढुक्कसँग गर्न पाउने व्यवसाय गर्ने वातावरण पनि दिनु पर्यो। त्यसको लागि आवश्यक कच्चा पदार्थ पनि हुनु पर्यो। कच्चा पदार्थको नाममा सुनको इम्पोर्टमा अहिले पनि तपाईँको दिनको 20 केजीको कोटा लगाइराखेको छ। कोटा लागेर सुनको बजार व्यवस्थित हुनसक्छ र होइन? त्यो पनि एउटा सर्ट टर्मको लागि गराउनु पर्ने। अहिले 13-13, 14-14 वर्ष भइसक्यो, यो निरन्तर चाहिँ लागेको लागै छ, हटेको छैन। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू सरकारको ध्यान जानु पर्यो।
भनेपछि यो कोटा प्रणालीले गर्दाखेरि तपाईँहरूले चोरी पैठारी भएका सुनहरू किन्न पर्ने बाध्यात्मक परिस्थिति हो। तपाईँहरूले त भन्दै हुनुहुन्छ हामीलाई सुन जुन मात्रामा हामीलाई सुन चाहिने हो त्यो सुन नपुगेको कारणले चोरी पैठारी भएर आएका सुनहरू हामीले किन्न पर्ने, हामी बाध्यात्मक परिस्थितिमा छौँ भनेर यहाँहरूले भनिरहनु भएको छ। के यो सही हो?
अब हिजो यो 2 दिन अगाडि भर्खरै चाहिँ हाम्रो सामान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको एउटा सानो बाइट मैले हेरेको थिएँ। एउटा सुन पसलले चाहिँ उहाँलाई हामीले सुनको गरगहना बनाउनलाई चोरीकै सुन मात्रै प्रयोग गर्नुपर्छ, अरू सुन त पाउँदै पाउँदैन भनेर भन्नुभयो भन्ने कुरा उहाँकै मुखबाट पनि हामीले सुनेको चाहिँ थिएँ होइन। यो कार्यक्रम अस्ति उपभोक्ता चाहिँ हित सरोकार समिति चाहिँ रहेछ नेपाली काङ्ग्रेसको पार्टीको होइन, त्यसमा चाहिँ छलफल हुँदाखेरि उहाँले भन्नुभयो। भन्दाखेरि यो जुन सवाल छ नि, यो त एउटा चाहिँ कस्तो भयो भने नेपालको बजारलाई औपचारिक बनाउने, औपचारिक सुनको बजार एउटा भन्छ नि, हाम्रो छाया अर्थतन्त्रलाई बलियो बनाउने कि हाम्रो चाहिँ वास्तविक अर्थतन्त्रलाई बलियो बनाउने होइन। अब यहाँ त यो छाया अर्थतन्त्र बलियो हुँदै गएको, तस्करीलाई चाहिँ बढावा दिँदै गएको र बजारमा बस्ने जुन चाहिँ रेठाने चाहिँ भनौँ न राष्ट्रिय व्यवसायहरू, उनीहरू क्रमशः पलायन हुँदै जानुपर्ने, कालीगरहरूले आफ्नो रोजगारीबाट हात धुनुपर्ने, विदेश जानुपर्ने, रोजगारको चाहिँ जुन एउटा मौका नेपालमा पाइरह, अब उताबाट सबै तस्करीको गहनाहरू आइरहेछ होइन, आएको गहनाहरू बजारमा छ्यापछ्याप्ती भइरहेछ। अनि नेपालको चाहिँ रोजगारी के हुने? हामी जुन चाहिँ यहाँ बसेर चाहिँ सानोतिनो आफ्नो व्यवसाय गर्ने व्यवसायहरू जसले चाहिँ आफ्नै हातको सिपबाट चाहिँ गरगहना बनाएर हाम्रो परम्परा धानिआएका छन् होइन, व्यवसाय गरिआएका छन्, उनीहरू त उठीबास लाग्ने भइसक्यो नि त। भनेपछि यसलाई चाहिँ रोक्नको लागि पनि सरकारले नीति नियम ल्याउनु अत्यन्तै जरुरी छ। र जुन किसिमको यस्तो कालोबजारी अथवा तस्करीहरू छ त्यसलाई रोक्नको लागि पनि सरकारी संयन्त्रहरू, अब त्यहाँ चाहिँ कस्तो भयो भने हामी चाहिँ एयरपोर्टबाट आउँदाखेरि 20 ग्राम 25 ग्रामको एउटा सानो औँठी, एउटा सानो गहना लाएर आउँदाखेरि त्यसमा चाहिँ नजर जान्छ हेर्नुहोस् होइन। त्यहाँ किलो किलो सुनहरू, किलो किलोको सामानहरू धेरै चाहिँ ठुल्ठुलो परिमाणमा आउने सामानहरू चाहिँ अनदेखा भइराखेको अवस्था छ, त्यो आइरहेको छ बजारमा छ्यास नै। त्यस कारणले यसलाई चाहिँ नियन्त्रण कसरी गर्ने भन्ने सवालमा सरकारको स्पष्ट नीति नियम चाहिन्छ, ऐन चाहिन्छ। र त्यो ऐनभन्दा बाहिर चाहिँ जुन गल्ती गर्ने मान्छेहरू छन् उनीहरूलाई समातेर कारवाही पनि हुनु पर्यो होइन। र ऐनभित्र बसेर व्यवसाय गर्ने काम गर्ने व्यवसायहरूको व्यवसायको सुरक्षा पनि हुनु पर्यो। अब यहाँ त सुरक्षा पनि छैन, सजाय पनि छैन, यो त सबै जसले जे गरे पनि हुने खालको चाहिँ भइराखेको भएर जसले चाहिँ जुन चाहिँ स्वच्छ व्यवसायको रूपमा गरिरहेको उनीहरूलाई कानुनी सुरक्षा पनि दिनु पर्यो सरकारले। उनीहरूको व्यवसायको सुरक्षा, उनीहरूको रोजगारीको सुरक्षा, उनीहरूको चाहिँ आम्दानीको सुरक्षा त्यो दिनु पऱ्यो नि। रोजगारी त नेपालको हो नि त, त्यो राजस्व पनि सरकारले नै पाउने हो। त्यस कारण यसलाई प्रमोट गर्नको लागि जुन किसिमको आधार भनेकै एउटा कानुनी संरचना हो, सिस्टम हो, त्यो सिस्टम अहिलेसम्म भएको छैन। अब म एउटा कुरा हजुरलाई भन्छु, संसारभरि सुनलाई एउटा चाहिँ महत्त्वपूर्ण लगानीको साधनको रूपमा लिन्छ, तर नेपालको सरकारमा अहिलेसम्म चाहिँ कस्तो प्रचलन छ भने हामीले नेपाली आम नेपाली नागरिकले सुनमा लगानी गर्न नपाउने गरेर वञ्चित गरेर राखेको अवस्था छ। जस्तो कि सुन भनेको कुनै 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 चाहिँ एउटा आपराधिक वस्तु मात्रै होस्, बम जस्तो आतङ्ककारी घटना चाहिँ निम्त्याउने खालको साधन जस्तो मात्रै होस्, त्यो होइन नि। अथवा चाहिँ लागु पदार्थ अथवा चाहिँ जुन चाहिँ एउटा नार्कोटिक्स ड्रग्सहरू हुन्छ नि, त्यस्तो किसिमको ट्रिटमेन्ट भइरहेछ। सुन भनेको त्यस्तो होइन। सुन भनेको सम्पत्तिको एउटा साधन हो, जुन साधनमा संसारभरिका चाहिँ विश्वकै सबै देशहरूले चाहिँ लगानी गर्न प्रोत्साहन दिन्छ। हाम्रो छिमेकी देश भारत र चिनले पनि आफ्नो चाहिँ त्यही सुनकै चाहिँ कारणले गर्दाखेरि अहिले विश्वको चाहिँ ठुल्ठुलो अर्थतन्त्रको रूपमा उनीहरू आएको छ र संसारकै सबैभन्दा ठुलो लार्जेस्ट बायरमा हाम्रो इन्डिया र चीन चाहिँ यो अहिले चाहिँ विश्वमा देखिएको छ। उनीहरू सबभन्दा धेरै सुन किनिराख्ने देशहरू उनीहरू छ। अनि हामी उनीहरूको बिचमा छौँ। हाम्रो देशमा चाहिँ सुन किन्नै नपाउने अथवा चाहिँ काँचो सुन भनेको हामीले लगानी गर्न पाउने अथवा किन्न पाउने त्यो चाहिँ स्रोतै बन्द गरेर चाहिँ सरकारले त्यसलाई चाहिँ घाँटी निमोठ्ने जस्तो काम गरिराखेको छ। त्यसलाई खुला गर्नुपर्छ। र अर्को कुरा के छ भने यो लगानी गर्ने क्षेत्रबाट सरकारले जुन अहिले राजस्वको चाहिँ एउटा सर्टेज भनौँ न, एउटा चाहिँ खरेडी जस्तो विभिन्न स्रोतमा चाहिँ होइन बजेटमा चाहिँ उल्लेख भएअनुसारको राजस्वको चाहिँ परिपूर्ति हुन नसकिरहेको अवस्था छ होइन, त्यसको चाहिँ खर्च पनि गर्न नसके। यो सवालमा जुन किसिमको राजस्व आउनुपर्नेमा यो सुनको एउटा चाहिँ कारोबारलाई सिस्टममा ल्याउने हो भने अरबौँ रुपियाँको राजस्व यही क्षेत्रबाट उठ्छ। तर यो विलासीको नाममा होइन, भ्याटको नाममा होइन, म हजुरलाई एउटा कुरा भन्छु, अहिले चाहिँ जुन किसिमको हाम्रो चाहिँ बजारमा हामीसँग चाहिँ जुन कारोबारहरू भइरहेछ, अब हामी त परम्परादेखि पुर्खौँदेखि यो व्यवसाय गरिआएको, 10,000मा हामीले गरगहना बनाएर बेचेको गहनाहरू अहिले चाहिँ 1,90,000 92,000मा बिक्री गर्न ग्राहकहरू लिएर आउनुहुन्छ होइन। त्यो लिएर आउनुभएको गहनालाई 1,90,000मा बिक्री गर्दै गर्दाखेरि उहाँले किनेको 10,000मा अथवा 20,000मा अथवा 50,000मा अथवा 1 लाखमा भनौँ न, विभिन्न समयमा होइन, उहाँले किन्नुभएको त्यो गहनामा 1 लाखमा किन्नुभयो, अहिले 1,90,000मा बिक्री गर्दाखेरि 90,000को चाहिँ जुन प्रफिट हुन्छ नि, त्यो प्रफिटमा चाहिँ कहीँबाट त्यसमा ट्याक्स लाग्नु पर्ने हो कि होइन? सवाल त त्यहाँनिर हो नि। सरकारले राजस्व चाहिँ नि, जस्तो तपाईँहरूले चाहिँ सेयरमा कारोबार गर्दाखेरि जग्गामा अहिले त सिसिटिभी लगाइराखेको छ त होइन, सुनलाई एउटा सिस्टममा नल्याउने। अब मसँग, म भनौँ न, मसँग 10,000 रुपियाँ बचत भयो, मैले त्यो 10,000 रुपियाँ म सुनमा लगाउँछु भन्दा सुनमा लगानी गर्ने ठाउँ कहाँ? न हामीसँग गोल्डको ETF छ, न गोल्डको बन्ड छ, न कहीँ गोल्डको चाहिँ कुनै किसिमको स्किमहरू दिन पाएछ, न म र गोल्डमा डिल गर्छु भन्दाखेरि मैले डिल गर्न पाएको छु। भनेपछि हाम्रो चाहिँ लगानी गर्ने कहाँ त भन्दाखेरि एउटा सहकारीमा सहकारी डुबेर बसिरहेको छ, सेयर मार्केटमा लगानी राख्यो, सेयर मार्केट अहिले खै बढेकै छैन, सबै चाहिँ 1 लाख लगायो भने 60,000मा झर्छ होइन अहिलेको बजारको स्थिति। जग्गा जमिनमा लगाए 5 लाखमा किनेको जग्गा अहिले 2 लाखमा आइराखेको छ। भनेपछि जुन किसिमको लगानी गर्ने सेक्टर छ कहाँ हो त? हामीले नेपालको चाहिँ बचतलाई परिचालन गर्ने चाहिँ साधन कुन हो भन्दाखेरि अहिले कुनै पनि साधन स्थिर छैन, सबैको डाउनफल छ। तपाईँ जग्गामा पनि डाउनफल छ, सेयर मार्केट त्यस्तै छ, अब ब्याजदर ब्याङ्कमा राख्नु भने 4%, 5%, 6%मा सीमित भएर बसेको छ। भनेपछि सुनको लगानीमा वर्षको 18देखि 20%को रिटर्न आइरहेछ बाबा, संसारभरिको देशले यसमा कमाइराखेको छ, बचतमा आफ्नो परिचालन गरेर राम्रो रिटर्न पाइरहेको छ। अनि हामी चाहिँ सुनमा लगानी गर्नु हुँदैन, बिटकोइनमा लगानी गर्नु हुँदैन। अब बिटकोइन सारा संसारले चाहिँ कमाइराखेको छ, हाम्रोमा बिटकोइन छैन। अब हामीले बिटकोइन किन चाहियो होइन, ल ठिकै छ, बिटकोइनतिर हामी नजाउँ, त्यो एकदम भोलाटाइल, हाम्रो नेपालीहरूले पचाउनै नसक्ने खालको तलमाथि हुन्छ। तर सुन त त्यस्तो छैन नि, यसले त एकदमै चाहिँ कन्सिस्टेन्टली त्यसको रिटर्नहरू दिइराखेको छ। र जुन किसिमको अहिलेको टेन्डेन्सी हेर्ने हो भने यो अझै निकै बढ्न सक्ने यसको चाहिँ आधारहरू देखिरहेको छ संसारभरि। भनेपछि यो अवस्थामा पनि सरकारले सुनलाई एउटा लगानी गर्ने साधन स्रोतको रूपमा यसलाई चाहिँ खुला नगर्ने हो भने, अनि यसलाई चाहिँ खालि यस्तै यस्तै मात्रै अलमलमा हामी अल्झेर बस्ने, कहिले हाम्रो नेपालमा गोल्ड एक्सचेन्ज आउने, स्टक एक्सचेन्ज जसरी आयो। अब चाइनामा चाहिँ 3टा गोल्ड एक्सचेन्ज छ, हङकङमा छ, सङ्घाईमा छ, अब इन्डियामा पनि अहिले 2टा अर्को नयाँ चाहिँ गोल्ड एक्सचेन्जहरू खुल्दैछ, बम्बईमा अलरेडी छ MCX होइन। भनेपछि यस्तो खालको उनीहरूले अरबौँ रुपियाँ खरबौँ रुपियाँ त्यसबाट राजस्व उठाइरहेको छ, जनताको खरबौँ रुपियाँको लगानी चाहिँ यो चाहिँ सुनको क्षेत्रमा लगानी गरेर उनीहरूको इकोनोमीलाई अझ बढी चलायमान, अझ बढी चाहिँ त्यसलाई चाहिँ डाइनामिक बनाइराखेका छन्। तर हामी नेपालमा चाहिँ कस्तो भयो भने यसलाई अझै सङ्कुचित गर्ने, नियन्त्रित गर्ने र यसलाई चाहिँ विलासिताको क्षेत्र, अनुत्पादक क्षेत्र भनेर यसलाई चाहिँ एउटा चाहिँ सानो डब्बामा कैद गर्ने अथवा बट्टामा बन्द गर्ने खालको मात्रै विचार लिएर बसिराखेका छौँ। त्यसलाई खुला गर्नुपर्छ भन्ने पनि हाम्रो यो सन्दर्भमा कुरा छ।
अहिले थोरै प्रसङ्ग पनि हामीले जोड्यौँ। के साँच्चै नै नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भनेको जस्तै गरी यहाँ चोरी पैठारी भएका आएका सुनहरू नै बेच्नुपर्ने अवस्था पनि छ?
हजुर, अब यो चाहिँ नजानी र पाराले
किनभने यहाँ सुन चाँदी व्यवसायी सङ्घकै महासङ्घकै निवर्तमान अध्यक्ष मैसित अहिले कुराकानी प्रत्यक्ष रूपमा भइरहँदाखेरि यो कुरालाई थोरै मलाई प्रस्ट्याइदिनुहोस् न।
हजुर, अब यो यस्तो छ, हाम्रो चाहिँ जुन बोर्डर खुला छ मैले भने नि, अब बेला बेलामा हाम्रो चाहिँ विभिन्न समयमा विभिन्न ठाउँमा सुनहरू समातेको छ होइन। अब चितवनमा समातेको छ, बाटोमै कहाँ कहाँ चाहिँ अब यही नागढुङ्गामै कतिचोटि सुनहरू समातेको छ, एयरपोर्टमा त कति कति समातिन्छ होइन। कहिले अब गाडीभरि सुन ल्याएर राखेको चाहिँ त्यहाँ 84 किलो 88 किलोसम्म सुन पनि एकै ठाउँमा समातेको अवस्था छ। भनेपछि यो सबले के सङ्केत गर्छ त भन्दाखेरि नेपाल चाहिँ अहिले एउटा चाहिँ कस्तो भने यो ट्रान्जिट हब जस्तो के, तपाईँको तस्करीको केन्द्र जस्तो होइन। नेपाल इन्डिया जान्छ, चाइनाबाट आउँछ, अथवा चाइनाबाट जान्छ अथवा इन्डियाबाट आउँछ। भनेपछि यो नेपाल चाहिँ कस्तो भयो भने एउटा पुलको रूपमा मात्रै रहेको चाहिँ अनुभव चाहिँ हामीलाई भइरहेको छ। र यसको प्रभावले गर्दाखेरि के भयो भने बजारमा है अब कसले के गर्छ हामीलाई थाहा त हुँदैन, तर हामीले चाहिँ चाहँदा चाहँदै पनि जस्तो यो कोटा सिस्टम छ, कोटा सिस्टमलाई हामीले सधैँ भनिरहेको छौँ, जुन बेलामा सुनमा एकदमै डिमान्ड थियो, दिनको 30 देखि 35 किलो 40 किलोसम्मको चाहिँ सुनको डिमान्ड छ होइन। तर सुनको कोटा कति थियो? 15 केजी होइन, 20 केजी, त्योभन्दा बढी उहाँहरूले कोटै दिनुहुन्न। मतलब कोटा सिस्टमले नेपालको बजारलाई किन नियन्त्रण गरिराख्ने त्यो पनि, जबकि अहिले चाहिँ हाम्रो त्यो बेलामा 2066 सालको कुरा हो। त्यो बेलामा चाहिँ हाम्रो विदेशी सञ्चय चाहिँ राष्ट्र ब्याङ्कमा एकदमै न्यून भएर 6 महिनाको वस्तु तथा सेवा आयात गर्न पनि नपुग्ने भयो र नेपाल एउटा फेलियर स्टेटमा जान लाग्यो। त्यस कारणले यसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो भनेर सुनमा पनि त्यो बेलामा 10 किलो पर डेको हिसाबले कोटा लगाएको होइन। अब त्यो 10 किलोको कोटा रहेछ नै अब 66 सालदेखि अहिले त 82 साल भइसक्यो होइन। 16 वर्षको दौरानमा 16 वर्षसम्म पनि एउटै पोलिसी लागिराख्नु पर्ने भन्ने त होइन, त्यो त एउटा सङ्कटकालीन उपाय मात्रै थियो। अब अहिले भन्नुहुन्छ भने 17 महिनाभन्दा बढीको लागि चाहिँ हाम्रो वस्तु तथा सेवा आयात गर्ने चाहिँ विदेशी मुद्रा छ भनेर स्वयं राष्ट्र ब्याङ्ककै चाहिँ तथ्याङ्कले भनिराखेको छ भने अहिले पनि यही कोटा सिस्टम प्रणाली लागिराख्नुको कुनै औचित्य नै छैन, यसको औचित्य समाप्त भइसक्यो। तर अहिले पनि त्यो कोटा प्रणालीलाई हटाउनको लागि सरकारमा रहेका सरकारी चाहिँ जुन संयन्त्रहरू छन् उहाँहरू अझै पनि तयार हुनुहुन्न। किनभनेदेखि त्यो हटायो भने भोलि कहीँ चाहिँ मलाई लगेर यो अख्तियार पो लाग्ने हो कि होइन, मलाई कुनै नराम्रो चाहिँ केही कुराहरू चाहिँ आउने पो हो कि भनेर त्यो निर्णय गर्ने ठाउँमा बसेका नीति निर्माताहरू त्यसमा पनि अलिकति धक मानेर त्यसलाई खोल्नबाट डराइरहेको जस्तो मलाई लाग्छ। किनभने अब अहिले भन्नुहोस् न 6 महिना 5-6 महिना भइसक्यो सुन इम्पोर्ट भएकै छैन, सुन 1 किलो पनि इम्पोर्ट भएको छैन बजारमा। ब्याङ्कमा अहिले पनि लगभग चाहिँ 50-60 किलो जति सुन अहिले पनि ब्याङ्कमा रिजर्भै छ होला मेरो विचारमा, किन सुन उठिराखेको छैन होइन। बजारको स्थिति अहिले हामीले अध्ययन गर्दाखेरि अनि सुन नउठ्दाखेरि बजारको चाहिँ जुन किसिमको गतिविधि छ त्यो गतिविधिमा अब तस्करीबाटै आयो भनेर मैले भन्न सक्ने अवस्था होइन, किनभने तस्करी भन्ने कुरा हामी कसैले पनि म तस्करी गर्दैछु भनेर ल्याएर बेच्दैन होइन। तर बजार चाहिँ चलिराखेको छ हेर्नुहोस् होइन। त्यो चलिरहेको बजार र त्यसमा चाहिँ जुन किसिमको चाहिँ गतिविधि अब आम उपभोक्ताहरूसँग पनि सुन छ, त्यो सुन नभएको होइन, हरेक घरमा नेपालीहरूको घरमा सुन छ, त्यो कसैको घरमा अलिक बढी होला, कसैको घरमा अलिक थोरै होला। तर बिहाबारी भयो, कुनै एउटा राम्रो मङ्गलको कार्य गर्नु पर्यो, पूजाआजा सप्ताह नवाह होइन, हरेक किसिमको चाहिँ धार्मिक अनुष्ठानहरू गर्नु पर्यो, गरगहना त चाहिन्छ, दान गर्नलाईदेखि लिएर विभिन्न पूजा अनुष्ठानको लागि सुनहरू चाहिन्छ, चाँदीको सामानहरू चाहिन्छ। त्यो सुन चाँदीको सामानहरू बनाउने क्रममा जाँदाखेरि उहाँहरूले आफ्नो पुरानो घरमा भएका गरगहनाहरूलाई पनि लिएर आउनुहुन्छ। बिहाको लागि मलाई 8 तोलाको गहना चाहिएको छ, मसँग 4 तोला पुरानो छ, 4 तोलाको मात्रै नयाँ थपाउन भनेर 4 तोला पुरानोबाट चलाउने अनि 4 तोला नयाँ थप्ने पनि किसिमको परिपाटी छ। यो मूल्यले पनि त्यसलाई बाध्य बनाएको छ ग्राहकलाई, किनभने धेरै पैसा चाहियो, थोरै पैसाले बनेन। अब पहिला एउटा बिहाको लागि 8 तोला सुनको गहना बनाउँदाखेरि 2 लाख 2.5 लाख रुपियाँ भए पुग्थ्यो, 3 लाख रुपियाँ भए पुग्थ्यो। अब अहिले त 8 तोलाकै 16 लाख जस्तो पैसा चाहिने भइसकेपछि त थोरै पैसाले गरगहना बनाउन पनि नसक्ने भयो। त्यसले गर्दाखेरि अब पुरानो गहनाहरूको इन्फ्लो पनि धेरै बढेको छ, रिसाइक्लिङ धेरै बढेको छ अहिले होइन, रिसाइकल गर्ने जुन पुरानो गहनाहरू त्यो परिपाटी पनि धेरै बढेको छ। तर त्यसको साथसाथमा तस्करीका विभिन्न किसिमका नाकाबाट किन भन्नुहुन्छ भने इन्डियामा 9% मात्रै छ होइन, मैले अघि पनि भने 9%, त्यसमा पनि अब त्यो जिएसटीहरू यताउता तस्कर गर्नेहरूले त्यो जिएसटी तिरेर कहाँ ल्याउँछ र, त्यो जिएसटी पनि तिर्दैन। भनेपछि उनीहरूले ल्याएको सुनलाई भन्सार तिरेको 6% र त्यसमा काम गर्दाखेरिको 2-3% 4% कति उनीहरूको मेकिङ चार्ज लाग्ने हो, त्यो राखेर चाहिँ ल्याउँदाखेरि नेपालमा त उनीहरूको लागि ठुलो बजार भइरहेछ र नेपाल चाहिँ डम्पिङ साइट एउटा हिसाबले इन्डियाको चाहिँ जुन मास प्रोडक्सन हुन्छ त्यो गरगहनाहरू डम्पिङ साइटको रूपमा नेपालमा आइरहेको छ। अब त्यो आउने क्रममा रोक्ने कसले? अब तपाईँ हामीले त रोक्न सक्ने अवस्था भएन। हामीले सरकारको चाहिँ जुन निकायहरू छ उहाँहरूलाई हामीले सूचना दिने हो, यस्तो यस्तो भइरहेछ तपाईँहरूले गर्नु पर्यो भनेर भन्ने हो। हामीले विभिन्न निकायमा सिआइबीदेखि लिएर होइन, यसको चाहिँ जुन राजस्वदेखि लिएर विभिन्न ठाउँमा हामीले यो कुराहरू राखेका छौँ कि नेपालमा यस्तो यस्तो भइरहेछ, यसलाई रोक्नु पर्यो। मन्त्रालय, वाणिज्य मन्त्रालयदेखि लिएर सबै ठाउँमा हामीले चाहिँ यो कुराहरू राखेका छौँ कि नेपाल चाहिँ अहिले एउटा डम्पिङ साइट भइरहेछ, त्यो डम्पिङ साइट हुनबाट रोक्ने हो भनेदेखि नेपालको लागि चाहिँ आवश्यक ऐन कानुनहरू बनाउनु पर्यो। यो जसले जे गरे पनि हुने खालको फुकाफाल तरिकाको यस्तो किसिमको बजार चाहिँ सधैँ चाहिँ बनाइराख्यो भने यसले हाम्रो चाहिँ तस्कर तन्त्र अथवा जुन छायातन्त्र भन्छ, जुन अर्थतन्त्र, त्यो चाहिँ एकदम दिन दुगुना रात चौगुना उनीहरू बलियो हुँदै जान्छ, मौलाउँदै आउँछ। र वास्तवमा यसमा काम गरिरहेका जुन रैथाने राष्ट्रिय व्यवसायीहरू छन् उनीहरू चाहिँ क्रमशः आफ्नो आफ्नो रोजगारीबाट हात धुनुपर्ने, काम नपाउने होइन, भएको काम पनि सबै अब तयारी गहनाले खाइदिएपछि अब गहना कसरी किन बनाउनु पऱ्यो र, त्यो एकदमै क्रमशः चाहिँ कम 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 हुँदै जाने चाहिँ अवस्था चाहिँ आइरहेको छ अहिले।
हजुर, मणिक रत्न सर, यहाँ आज प्रत्यक्ष रूपमा हामीसँग कुराकानी गर्नको लागि चाहिँ यहाँहरू आजबाट चाहिँ अलिकति आन्दोलनको रूप अलिकति परिवर्तन गरेर बन्दको रूपमा चाहिँ यहाँहरू आजबाट जानु भएको छ।
ओहो हो ओहो, 2 दिनको लागि छ, आज र भोलिको 2 दिन।
त्यो बन्दको कार्यक्रमबाट नै सिधै यहाँ स्टुडियोमा अहिले आउनु भएको छ, हामीसँग कुराकानी गरिरहनु भएको छ प्रत्यक्ष रूपमा।
हजुर, म आउँदैछु अहिले।
जस्तो मैले के भन्न खोजेको भने आफ्ना मागहरू राख्न पाइन्छ, सरकारलाई ध्यान आकर्षण गर्न पाइन्छ, यो स्वाभाविक एउटा प्रक्रिया हो लोकतान्त्रिक पद्धतिमा। तर सबैको प्रोसेस हुन्छ नि, एउटा मागहरू ध्यान आकर्षण गराउने बाटो चाहिँ एउटै रह्यो क्या, बन्दै गर्ने।
हो हो, बन्दै गर्ने भन्ने
यसको विकल्प बन्दै हो त।
अरू कुनै विकल्पहरू छैनन् त? यो पनि अलिकति हामीले यसलाई विशेष ध्यान दिनुपर्ने अवस्था रहेको छ। जे हुँदाखेरि पनि आफ्ना मागहरू होस् होइन, सरकारसँग चित्त बुझेका कुरामा होस्, चित्त नबुझेका कुरामा होस्, बन्दै गर्ने एउटा परिपाटी छ नि।
हजुर, त्यो गलत हो भन्ने तपाईँको विचार।
यो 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 चिज तपाईँहरूले उद्योग व्यवसाय बन्द गर्दाखेरि तपाईँका मागहरू सम्बोधन होला त? रचनात्मक ढङ्गबाट पनि हामी जान सक्ने अवस्था थियो होला नि त, सरकारलाई ध्यानाकर्षण गराउन सक्ने अवस्था थियो होला नि त मणिक रत्न सर।
यसमा प्रयास हामीले नगरेको चाहिँ होइन। हजुर, यो चाहिँ अब हाम्रो इच्छाको चाहिँ अथवा आफ्नो चाहनाले रहरले चाहिँ बन्द गर्ने भन्ने कुरा होइन। तपाईँलाई म एउटा तथ्याङ्क दिन्छु। पहिला पनि यो चाहिँ जुन किसिमको सुनको यो उसँग सम्बन्धित आन्दोलन गर्ने क्रममा हामीले एक दिन बजार बन्द गर्दाखेरिको चाहिँ त्यसको प्रभाव हाम्रो अर्थतन्त्रमा कति पर्छ भनेर एउटा चाहिँ स्टडी हामीले गराएका थियौँ होइन। एकदम ठुलो करोडौँ रुपियाँको सरकारको राजस्व गुम्छ होइन, अरबौँको तपाईँ नेपालभरिको ट्रान्ज्याक्सन हामी अरबौँको ट्रान्ज्याक्सनको चाहिँ हाम्रो चाहिँ अर्थतन्त्र चलायमान हुनबाट रोकिन्छ है। अब त्यो हुने क्रममा जाँदाखेरि यसको चाहिँ तथ्याङ्क त्यसरी बाहिर आएको थियो। अब हुन त अहिले चाहिँ व्यापारको त्यो दायरा त्यति ठुलो चाहिँ परिमाणमा भइराखेको छैन मूल्यको कारणले गर्दाखेरि, तैपनि त्यो करोडौँको राजस्व त पक्कै पनि रोकिन्छ होइन। अनि यहाँ जुन किसिमको चाहिँ व्यवसायहरूको चाहिँ व्यवसायबाट जुन टर्नओभर हुने हो त्यो टर्नओभर पनि रोकिन्छ। अब रोजगारीको त कुरा छँदैछ, आफ्नो आफ्नो रोजगारीबाट सबै हात धोएर बसिरहेको अवस्था छ। अनि यो चाहिँ हाम्रो बाध्यकारी अवस्था नै हो, कसैले पनि रहरले गर्दैन। सरकारको चाहिँ जुन निकायमा यो कुराहरूले हामीले लिएर जानुपर्ने लिएर गएका हामीले ज्ञापन पत्रहरू बराबर एकदम सबै ठाउँमा चाहिँ पुगेको छ, पुर्याएको पनि छ, तर ज्ञापन पत्रमा सुनवाई हुँदैन। अब सरकारको सम्बन्धित निकायहरू जुन छन् होइन, जस्तो मन्त्रालयमै भनौँ, सचिवज्यूहरू लगायत मन्त्रीज्यू मान्य चाहिँ होइन, सबैको तर्फबाट चाहिँ जुन किसिमको यसमा रेस्पोन्स आउनुपर्ने हो त्यो रेस्पोन्स चाहिँ मैले अब यसो हेर्दाखेरि चाहिँ अब यो वर्ष सुनको लागि नकारात्मक मात्रै आएको छैन, सकारात्मक पनि आएको छ। सबै हामीले नराम्रो नराम्रो मात्रै भन्न खोजेको होइन। सुनलाई चाहिँ जस्तो उहाँले चाहिँ डिम्ड एक्सपोर्टको रूपमा राख्ने भनेर भन्नुभएको छ। सुन इम्पोर्ट गर्दाखेरि अब जस्तो पहिला चाहिँ कमर्सियल ब्याङ्कले मात्रै गर्थ्यो होइन, अबदेखि चाहिँ अब व्यवसायहरूले जसले एक्सपोर्ट गर्छ उसले आफ्नो एक्सपोर्टको 50% पैसा लिएर आयो भने त्यो पैसा बराबरको उसले आफैले पनि इम्पोर्ट गर्न पाउने भनेर व्यवसायले पनि इम्पोर्ट गर्न पाउने बाटो चाहिँ खुला गरिदिनु भएको छ। त्यो एकदमै स्वागतयोग्य राम्रो कुरा हो। तर जुन किसिमले फेरि कर लगाउने काम चाहिँ जुन छ नि, करले नि धार सेकिसक्यो यहाँ। हाम्रो चाहिँ अब एउटा त मैले देखेको राजस्वको जुन एउटा दबाब छ नि, त्यो दबाबको लागि सरकारको त्यसमा चाहिँ मैले यसो हेर्दाखेरि के लाग्छ भने अहिले हाम्रो नेपालको चाहिँ जुन सरकारी संयन्त्रहरू यसो अब हुन त अब म त्यति धेरै यसको चाहिँ ऊ त होइन, अध्ययन गर्ने मान्छे त होइन, तर एउटा सामान्य मान्छेको एउटा नागरिकको हिसाबले हेर्दाखेरि हाम्रो यो जुन खर्चको जुन व्यवस्थापन सरकारले गर्नुपर्ने हो त्यो खर्चको व्यवस्थापन अत्यन्तै ठुलो भएर गयो क्या। खर्चको साइज चाहिँ आम्दानी त्यो अनुसारले गर्न सकिरहेको छैन। जस्तो अब सानो अर्थतन्त्र हाम्रो घरकै कुरा गरौँ न, हामी चाहिँ 10,000 कमाउने 20,000को खर्च गर्नु पऱ्यो भने हामी त दिन ब दिन गरिब हुँदै जान्छ नि, धनी त हुने कुरै भएन। अब 20,000 कमाएर 10,000 खर्च गर्दाखेरि हामी क्रमशः धनी हुँदै जाने हो, त्यो उल्टो चक्र चलिराखेको छ। नेपालको अर्थतन्त्र पनि लगभग त्यस्तै त्यस्तै हालतमा देख्छु मैले होइन। त्यस कारणले गर्दाखेरि यो खर्च घटाउनु पर्नेतर्फ चाहिँ नगइकन आम्दानी बढाउने नाममा भएको चाहिँ जुन सबै घाँटी नै निमोठ्ने गरेर गरिदिँदाखेरि त त्यो व्यवसाय नै पलायन उठीबास लाग्ने अवस्था आउन थालेको देखेर नै यो गरेको हो। र अब यो चाहिँ मेरो विचारमा यो सरकारले पक्कै पनि है, अब आज र भोलिको 2 दिनको चाहिँ हाम्रो बन्दको कार्यक्रम छ, त्यो कार्यक्रम पश्चात अब आजै पनि अर्थ मन्त्रालयमा छलफलको लागि चाहिँ बोलाएको छ होइन साथीहरू चाहिँ। अब त्यसमा चाहिँ हामी चाहिँ जुन चाहिँ कुराहरू हामीले राख्नुपर्ने पक्कै पनि त्यसमा चाहिँ केही न केही सकारात्मक कुराहरू आउला र व्यवसायहरूलाई चाहिँ यो बन्द गर्नुपर्ने अथवा चाहिँ आन्दोलनमा बस्नुपर्ने त्यो अवस्था नरहला। अब सरकार त जनताकै हो होइन, जनताको सरकारले जनताको कुरा सुन्ला भन्ने हामीले चाहिँ आशावादी चाहिँ छौँ यसमा।
यहाँहरूलाई चाहिँ सम्बोधन गरिनुपर्ने तत्काल यो चिजहरू चाहिँ हामीलाई सम्बोधन गरिदियो भने हामीलाई अलिकति सहज हुनेछ। र यो जुन बन्द हडतालको हिसाबले जुन हामीले अगाडि बढिरहेका छौँ यो चाहिँ हामी यसलाई यसरी हामी जाँदैनौँ भन्ने लाग्छ। के छ यहाँहरूको मागहरू, त्यस्तो मागहरू?
अब यसमा सबभन्दा पहिला त यो जुन विलासिता करको चाहिँ अहिले यसमा लगाइएको छ, त्यो लगाइएको विलासिता कर चाहिँ फिर्ता हुनुपर्छ भनेर चाहिँ हाम्रो कुरा हो होइन, त्यो खारेजै हुनुपर्छ। अर्को यो भ्याटको कुरा छ 13% जुन चाहिँ यो रत्न विभिन्न रत्न पत्थरहरू जवाहरातहरूमा लगाउने भनेर भनेको छ, तर रत्न पत्थरको नाममा भोलि चाहिँ गरगहना बनाउनको लागि सुन चाँदीकै प्रयोग हुन्छ, अनि सुनमा भने त्यसमा अटोमेटिकली त्यसैको साथसाथमा लागिहाल्छ। भनेपछि यो सुनमा जुन किसिमको प्रत्यक्ष अप्रत्यक्ष रूपमा जुन भ्याट लगाइएको छ त्यो पनि खारेज हुनुपर्छ। यो लगाएपछि हाम्रो व्यवसाय हुन सक्दैन होइन, हुनै नसक्ने गरेर चाहिँ कसरी हामीले व्यवसाय गर्ने, त्यस कारणले यसलाई खारेज हुनुपर्छ यो विलासिता कर र भ्याट होइन। र अर्को चाहिँ के छ भने योसँग सम्बन्धित जुन नीति नियमको कुराहरू छ, ऐनको चाहिँ जुन कुराहरू छ त्यो ऐनहरू तुरन्त जारी गर्नु पर्यो। सरकारले किन ढिला गर्ने, आफ्नो चाहिँ करोडौँको अरबौँको राजस्व यो क्षेत्रबाट। अब हजुरलाई म एउटा सानो अनुरोध के पनि गरौँ भने मैले यो तथ्याङ्क पनि एउटा पेस गर्छु। नेपालको अहिलेको बजारमा लगभग 200 अरबको चाहिँ एक वर्षमा हाम्रो चाहिँ टर्नओभर भइरहेछ यो सबै सुन चाँदीको गरगहनाहरूको होइन। 200 अरबको टर्नओभर हुँदै गर्दाखेरि सरकारलाई राजस्व मात्रै 20 अरबभन्दा बढी चाहिँ राजस्वको रूपमा गइरहेको अवस्था छ अहिले। अनि यसमा चाहिँ लगभग 22,000 चाहिँ 22-23 हजार चाहिँ हाम्रो चाहिँ व्यवसायहरू करमा बकाइदा प्यान लिएर दर्ता गरेर पेसा आफ्नो चाहिँ व्यवसाय चलाइराखेका छन् भने 2 लाखभन्दा बढी कालीगरहरूले यसमा प्रत्यक्ष रोजगारी गरेर आफ्नो आजीविका चलाइरहेको अवस्था छ। अनि यत्रो धेरै मान्छेहरू यसमा आबद्ध भएर आफ्नो धर्म संस्कृतिको अनुसारले व्यवसाय गरेर आफ्नै देशमा चाहिँ रोजगारी गरेर बसिरहेछ भने यो चिजलाई अहिलेसम्म कानुनले सम्बोधन गरेर यो तपाईँहरूले गरेको काम चाहिँ यसरी चाहिँ व्यवस्थित रूपमा गर्नुहोस्, यो व्यवसाय चाहिँ यसरी सञ्चालन गर्नुहोस्, यतिभन्दा यति चाहिँ नजानुहोस्, योभन्दा यति चाहिँ गर्नुहोस् भनेर चाहिँ एउटा दायरा एउटा कानुनी संरचनाभित्र किन नराखेको हो? हामीले त बारम्बार माग गरिरहेको यो कुरा चाहिँ किनभने हाम्रो व्यवसाय सुरक्षित भएन। आज चाहिँ यो व्यवसाय गर्ने क्रममा कति व्यवसायहरू चाहिँ यो व्यवसाय गर्ने क्रममा एउटा सानो चोरीको केस परेर उठीबास आफ्नो सर्वस्व गुमाएर चाहिँ बसिरहेको अवस्था छ। इज्जत प्रतिष्ठा 2 पुस्ता 3 पुस्ता 4 पुस्ताको इज्जत प्रतिष्ठा सबै एउटा चाहिँ केसबाट चाहिँ उनीहरूको इज्जत प्रतिष्ठा सबै चाहिँ धराशायी भइरहेको अवस्था छ। आफ्नो चाहिँ जुन काम छ, जुन चाहिँ सर्वस्व लगानी गरेर व्यवसाय गरिरहेछ, सर्वस्व गुमिरहेको अवस्था छ। भनेपछि यसरी भल्नरेबल तरिकाले सधैँ चाहिँ यसरी अन्यलमा बसेर व्यवसाय हुँदैन। यत्रो ठुलो व्यवसायको चाहिँ अहिले विकास भइसक्यो। सहर सहरमा तपाईँले हेर्नुभयो भने जहाँ पनि अहिले सुन पसलको सङ्ख्याहरू क्रमशः वृद्धि हुने क्रममा छ। त्यो पसल मात्रै वृद्धि भएको होइन, त्यसमा रोजगारी वृद्धि भएको छ होइन, त्यसमा लगानी वृद्धि भएको छ, त्यसबाट आर्थिक गतिविधिहरू वृद्धि हुन्छ। भनेपछि देशभरि नै यसको एउटा चाहिँ राम्रो चाहिँ सम्भावना भइरहेको र विदेशमा बस्ने नेपालीहरूले हाम्रो चाहिँ नेपाली गरगहनाहरूको धेरै उहाँहरूलाई चाहिँ चाहना छ। विदेशमा बस्नुहुन्छ, जति विदेश बस्यो नेपालको अझ बढी माया लाग्दो रहेछ। आफ्नो संस्कृति, आफ्नो रहनसहन, आफ्नो पहिरन होइन, आफ्नो गरगहनाहरू उहाँले झन् बढी उहाँको चाहिँ इच्छा हुँदो रहेछ लगाउने। अनि त्यो अर्डर आउँछ। हामी कहाँ त्यो अहिले चाहिँ बन्ने गहनाहरूमा लगभग 60% जस्तो गरगहनाहरू नेपालमा भन्दा पनि विदेशमा लगाउनेहरू छन्, सबै विदेशमा लिएर गइरहेछ। अनि त्यो लिएर जाने क्रममा चाहिँ जुन किसिमको यसमा हाम्रो भ्यालु एडहरू हुन्छ, त्यसको रोजगारी राजस्व सबै कुराहरू जुन आउने हो त्यो त सरकारले पाइराखेको छ, देशले पाइराखेको छ भने यसलाई एउटा दायरामा ल्याएर बनाउनुको लागि सरकार किन हिचकिचाइराख्ने? यो कानुनको कुरा गरेको लगभग हामी चाहिँ 8-9 वर्ष भइसक्यो। यो कानुन चाहिन्छ हामीलाई, किन कानुन नभइकन हुँदैन। अब सबै व्यवसाय गर्नको लागि व्यवसायहरूलाई कानुनले अलि सुरक्षा पनि दिन्छ नि त। अनि हाम्रो चाहिँ त्यहाँ अरबौँ अरबको लगानी भइसक्यो सबै देशभरिको कुरा गर्दाखेरि होइन, त्यत्रो सयौँ अरबको लगानी भएको व्यवसायलाई सुरक्षा गर्नलाई एउटा चाहिँ कानुन पनि निर्माण गरेर नदिने हो, सधैँ यसरी अन्यलमै मात्रै चलाउने, असुरक्षित तरिकाले मात्रै गर्न दिने हो भने यसरी त व्यवसाय गर्ने अवस्था रहँदैन, व्यवसाय गर्ने वातावरण रहँदैन। त्यस कारणले कानुन चाहियो भन्ने कुरो हाम्रो चाहिँ विशेष माग छ।
अब यो सुनचाँदी व्यवसायीले चाहिँ एउटा प्रष्ट नीति र नियमावली पनि हुनुपर्छ भन्ने पनि एउटा मेजर माग उठाइरहेको अवस्थामा कस्तो खालको नीति हुनु पर्यो त?
हो। अब यसमा सबैभन्दा पहिला त हाम्रो चाहिँ राष्ट्रिय बजार, अब भनौँ नेसनल बजारमा हामीले खरिद बिक्री कारोबार कसरी गर्ने होइन। अब जस्तो अब अहिले ज्याला जर्तीको कुराहरू आइरहेछ, ज्याला जर्ती कुनै पनि गरगहना निर्माण गर्ने भनेको एउटा क्रिएटिभ काम हो होइन। यो क्रिएसनको चाहिँ मूल्य कति तोक्ने त होइन, त्यो मूल्य तोक्नेदेखि लिएर त्यसको कच्चा पदार्थको आपूर्ति, त्यसमा लाग्ने चाहिँ टुल्स, यन्त्र होइन, त्यसको टेक्नोलोजीहरू चाहिँ कसरी नयाँ नयाँ चाहिँ इनोभेटिभ तरिकाले नेपालमा लिएर आउने, त्यो लिएर आउने चाहिँ किसिमको वातावरण कसरी, त्यो त कानुनबाट आउनु पऱ्यो नि। यसरी तपाईँले आउँदाखेरि यति प्रतिशत तपाईँलाई भन्सारमा छुट होइन, तपाईँले व्यवसाय अब अहिले स्टार्टअपहरूलाई चाहिँ यहाँ आयकरदेखि विभिन्न किसिमको चाहिँ सहुलियत कर्जादेखिको छुटहरू दिइराख्नु भएको छ नि सरकारले होइन। र अब यो व्यवसायले पनि त्यस्तो खालको कुनै अब छुट भनेर त्यस्तो खालको छुट खोज्या होइन, तर काम गर्ने एउटा निश्चित एउटा नियम कानुनभित्र बसेर गर्ने काम त हुनु पर्यो नि होइन। त्यो नहुँदाखेरि के भयो भने अब आज हजुर कुनै पसलमा एउटा चोरले आएर चाहिँ मैले चोरीको गहना किनेर ल्याएको थिएँ होइन, अब अन्जानवश त्यो मान्छे चाहिँ अब चिने जानेको परेर यो व्यवसायलाई बेचेँ मैले, त्यो भनेको भरमा त्यो चोरलाई कारवाही चाहिँ कम हुन्छ। त्यो व्यवसायले चोरले भन्दा पनि गए गुज्रेको कारवाही भोगेर आफ्नो चाहिँ व्यवसाय अन्यलमा, डरमा, त्रासमा सञ्चालन गर्नुपर्ने भनेको त कसरी खरिद गर्ने त? कि त त्यो सुन किन्नु नहुने भनेर चाहिँ एउटा कानुनमै व्यवस्था हुनु पऱ्यो, अथवा चाहिँ कानुनमा सुनलाई नगर सरहको सम्पत्ति भनिसकेपछि विशेष गरेर मैले त्यसमा जोड दिन्छु, नगर सरहको सम्पत्ति भनिसकेपछि जसले धारण गरेको छ नि उहाँले आफ्नो व्यक्तिगत विवरणहरू दिएर आफ्नो नम्बर, आफ्नो पहिचान, आफ्नो चाहिँ जुन चाहिँ अब प्यान नम्बरै भनौँ न एउटा हिसाबले, अथवा चाहिँ नेसनल आइडी नम्बर नै दिएर चाहिँ आफ्नो कारोबार गर्न खोज्यो भने त्यो खरिद बिक्री गरेको कारोबार सुरक्षित त हुनु पऱ्यो नि त। अब बिचरा चाहिँ व्यवसायलाई थाहा छैन होइन, त्यो व्यवसायले चाहिँ पार्टीसँग किन्छ, उपभोक्तासँग किन्छ, त्यो किनेको चाहिँ कारोबार चाहिँ असुरक्षित भइदिनाले त्यो किनेको सुन पनि जान्छ। भोलि ऊ आफै पनि त्यो केसमा चाहिँ ऊ फस्न पनि, अपराधको त्यसमा चाहिँ फस्न पनि पुग्यो। र अर्को के भयो भने त्यही जति किनेको सामान छ त्यति सामान बराबरै फेरि अर्को चाहिँ पैसा धरौटी राख्नु त दुईतिर तिनतिरबाट चाहिँ पीडित हुने सम्भावना त्यहाँ चाहिँ वातावरण बनिरहेको छ। अनि यसले गर्दाखेरि त सधैँ नै व्यवसायहरू पीडित।
अब यहाँहरूले
अनि अर्को एउटा पनि कुरा, जस्तो अब कच्चा पदार्थको लागि पनि हामीले गरगहना बनाउनलाई कच्चा पदार्थ त सुनै हो होइन। अब सुनमा अब भन्नु मैले अघि पनि भने 16-16 15-15 वर्षदेखि यसमा चाहिँ यो जुन कोटा सिस्टम नियन्त्रित प्रणालीमा पऱ्यो कि यो खुल्ला बजारमा सास लिनु त खुल्ला बजार चाहियो नि, वातावरण चाहियो नि होइन। सधैँ चाहिँ यो घाँटी निमोठेर राखेको जस्तो अनुभूति भइरहेछ, त्यो हटाउनुपर्छ भन्ने कुरा हो।
अब जस्तो यहाँहरूले विभिन्न मागहरू राख्नु भएको छ, यो विलासिता करमा लगाइएको 2% कर यो पनि हटाउनुपर्छ भनिरहनु भएको छ।
ओहो ओहो हो हो,
अलिकति राज्यको मातहतमा राज्यले एउटा नीति निर्माण गरेको एउटा दायरा कानुनमा तपाईँहरू पनि आउनु पर्ला नि त।
डेफिनेटली हामीले खोजिरहेकै त्यही हो। सरकारले एउटा कानुन बनाइदियोस्, त्यो कानुनभित्र रहेर हामी व्यवसाय गर्छौँ र त्यो कानुनभित्रभन्दा बाहिर बसेर जसले व्यवसाय गर्छ त्यस्तालाई दण्ड सजाय पनि गर्नुहोस्, जसले भित्र बसेर काम गरेको छ त्यो काम गर्नेहरूको व्यवसायको सुरक्षा पनि गर्नुहोस् होइन। त्यो भयो भने मात्रै चाहिँ देश एउटा विधिले सञ्चालन गरेको देश हुन्छ। अब अहिले त एकदम लठालिङ्ग पारा छ, न कानुन अनुसारले गरेको कामलाई सरकारले मान्यता दिएर त्यसलाई सुरक्षित गरेको छ, न कसैले गैर कानुनी रूपमा गरेको कामलाई चाहिँ होइन सजाय गरेको छ। यहाँ त अब एकदमै चाहिँ छ नि, अब जसले जे गरे पनि हुने जस्तो मैले भने नि, त्यो एकदमै चाहिँ लठालिङ्ग पाराले चाहिँ चलिरहेको छ। अब यस्तै किसिमले बजारलाई चलाउने हो भने यहाँ चाहिँ वास्तविकमा जुन जेन्युन व्यवसायहरू छन् उनीहरू चाहिँ पलायन हुँदै जानुपर्ने र तस्कर, कालोबजारी अथवा चाहिँ जुन किसिमको दुई नम्बरी काम गर्ने मान्छेहरू छन् उनीहरू चाहिँ झन्झन चाहिँ सबै बजारै उनीहरूको हातमा पुग्ने, नेपालीहरूको चाहिँ सबै चाहिँ होइन त्यो कारोबारै उनीहरूको हातमा पुग्न जाने हुँदाखेरि त यो त देशको हितमा पनि छैन, नेपालीहरूको हितमा पनि छैन र विशेष गरेर चाहिँ हाम्रो राष्ट्रिय अर्थतन्त्र जुन छ त्यो अर्थतन्त्र खोक्रै बन्छ त्यसबाट।
माणिक रत्न सर, यहाँसँग अरू धेरै विविध विषयमा पनि कुराकानी गर्ने रहर हुँदाहुँदै पनि विभिन्न विषयवस्तुहरू उठान गर्नुपर्ने अवस्था थियो आजको यो अवस्थामा, यहाँले आन्दोलन गरिरहेको अवस्थामा। तर अलिकति हामीसँग समयको पाबन्दीले गर्दाखेरि अन्त्यमा जाँदा जाँदै जस्तो यहाँहरूको यो बन्दले यहाँहरूको माग पुरा भएन भने चाहिँ अब यहाँहरूको आन्दोलन कुन दिशातर्फ धकेलिन्छ त अब?
अब यो चाहिँ अब हामी चाहिँ आशावादी छौँ, सरकारले चाहिँ पक्कै हाम्रो कुराको सुनवाई गर्नुहुन्छ होइन। र रिसेन्टली अब हिजो भर्खरै पनि अर्थमन्त्रीज्यूसँग चाहिँ कुराकानी हुँदाखेरि माननीय अर्थमन्त्रीज्यूले यो तपाईँहरूको आन्दोलन गर्नु पर्दैन, हामी तपाईँहरूको कुरालाई चाहिँ अब अहिले संसद पनि अवरुद्ध छ, 3-4 दिन जति टाइम लाग्छ होला, हामीलाई बुझ्ने अवसर दिनुहोस् न, हामी त्यही अनुसारले चाहिँ छलफल गरेर यसको निकास निकालौँला भनेर चाहिँ एउटा आश्वासन पनि दिनुभएको छ। अब आश्वासन पनि छ र हामी चाहिँ आशावादी पनि छौँ। त्यस कारणले गर्दाखेरि यो आन्दोलन धेरै लामो चाहिँ हामीले तन्काउनु नपर्ला भन्ने चाहिँ आशा चाहिँ हामी गर्छौँ। तर अब यसमा सुनवाई भएन र यो नियम चाहिँ लागेर आउने खालको चाहिँ वातावरण रह्यो भनेदेखि हामीले चाहिँ अरू विकल्प हामीसँग छँदै छैन र यसमा चाहिँ देशभरिकै सुनचाँदीका व्यवसायहरू, आम उपभोक्ताहरू र यसमा चाहिँ जुन काम गर्ने चाहिँ कालीगरदेखि लिएर जुन चाहिँ यसको कर्मचारीहरू सबैको चाहिँ यसमा चाहिँ सरोकार रहने भएकोले उहाँहरू सबैको साथ र सहयोग लिएर आन्दोलन अझ चाहिँ अगाडि बढ्ने सम्भावना छ।
हजुर, सकभर चाहिँ आफ्ना व्यवसाय पेसाहरू बन्द गरेरै आन्दोलन चाहिँ गर्न नपरोस् भन्ने कामना गर्दै यहाँहरूको जुन मागहरू छ जायज मागहरू पूर्ण हुन् भन्दै महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यो सुनसँग सम्बन्धित जुन चाहिँ कुराहरू समसामयिक विषयलाई राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद छ। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामी एबिसी विशेषमा मणिक रत्न शाक्य जो नेपाल सुन चाँदी व्यवसायी महासङ्घका निवर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामीले उहाँहरूले यो सुनसँग रहेर आफ्ना मागहरू सरकार समक्ष राखिरहनु भएको छ र यही विषयमा आफ्नो मागहरू पुरा गर्नको लागि चाहिँ उहाँहरूले उद्योग व्यवसाय पनि बन्द गर्दै आउनुभएको छ। यही विषयमा जोडेर हामीले कुराकानी गऱ्यौँ। यसरी नै अन्य अङ्कहरूमा यहाँहरू समक्ष हामी नयाँ नयाँ विषयवस्तुहरूका साथ आउने बाचा गर्दै अहिले चाहिँ म कार्यक्रम प्रस्तोता बसन्तराज रिजाल एबिसी विशेषबाट बिदा लिन चाहन्छु। नमस्ते।